गरिदेऊ गाइजहरूलाई छ्याप्पा तुतुन देखाउ त ल सुन्दरी।
हेलो नमस्ते, स्वागत छ तपाईलाई फेरि पनि मेरो मिनी ब्लगमा। आजको मौसम हेर्नु न कस्तो राम्रो, कुहिरो डम्म। अनि आज पनि परिवार भेला भएपछि त मोमो खाने प्रोग्राम भयो हाम्रो। त्यसपछि यता कसैले के काम कसैले के काम गर्नतिर लाग्यौँ। मैले चाहिँ यता पिठो गुनेर है अनि यो चप गर्न लाएँ प्याज चपरमा। तर यो चपर भएपछि त यति सजिलो के है, मोमो गराउनको लागि त एकदम सजिलो के। पहिला यस्तो पिरो हुँदासम्म, पिरो त अहिले पनि हुन्छ कि कम मात्रामा हुन्छ है, तर पनि पहिला त एकदम गाह्रो हुने कि यो चपर नहुँदाखेरि। मलाई चाहिँ एकदम सजिलो भयो है यो चपर। अनि हाम्रो दुईवटा नानीहरू छन् नि त, अनि दुईजना त एक नानी हेर्न त चाहियो है। त्यसपछि यता लसुन अदुवाको पेस्ट पनि रेडी भइसक्यो साथीहरू। त्यसपछि यहाँ बन्दा अनि प्याजहरू मैले काटेर चपरमा रेडी पारिसकेको छु। त्यसपछि यहाँ मोल्नतिर लागेँ। यो चाहिँ अजिना मटर, त्यसपछि करेन्ट मोमो मसला, अनि मैले साथसाथै चिकन मसला पनि राख्न लाएँ है साथीहरू। मोमोमा चाहिँ चिकन र मोमो मसला त अनिवार्य नै चाहियो है। आज फेरि पानी परिरहेको थियो नि त, मौसम चिसो भएको कारणले गर्दा अनि हामीले मोमो खाने निर्णय गऱ्यौँ। त्यसपछि यो किमा पनि गराएर पठाइदिएकी थिइन् गोरीले, तर अलि ठुल्ठुलो भएछ, केही छैन, गराइदिएर पठाइदिन्, धन्यवाद छ तिमीलाई। अनि यता फेरि लसुन अदुवाको पेस्ट पनि रेडी भइसकेको थियो। अनि मैले त्यहाँ चाहिँ किमामा राखेँ। यस्तो समय भयो कि मोमोको क्रेभिङ हुने के एकदमै, के खाने मोमो भन्ने के त्यस्तो मन के, मनले अरू कुरा भन्दा नि मोमो चाहिँ एकदम खोज्छ कि साथीहरू। यो मोमो भएन भने त है। अनि यो चाहिँ सुप गराउनको लागि हड्डी, मोमोमा तातो सुप, त्यही माथि पानी परेको चिसो मौसममा त एकदम ओहो नि। अनि तेल त तताउनै पर्यो किमामा राख्नको लागि है। थोरै मोरै भए पनि धेरै चाहिँ आज हामीले तेलहरू राखेनौँ, किनकि सबै बिरामी बिरामी भएको कारणले। अनि बेसार चाहिँ राख्नु पर्यो। अनि बेसार चाहिँ खुराएर मैले रेडी बनाइसकेर नुन पनि स्वादअनुसार राखिसकेकी थिएँ। हेर्नु त रेडी भइसक्यो तेल पनि। अनि हेर्नु न बेसार त डढेर कालो न कालो भएछ कि है। बेसार फेरि डढेपछि कालो देखिहाल्ने के। अनि धनियाँ चाहिँ हामीले राखेको थिएनौँ, पानी परेको कारणले फेरि टिप्न जान नि कस्तो अप्ठ्यारो हो के, चिप्लो त्यही माथि। अनि धनियाँ पनि लिएर आएर यसरी चप गरेर धनियाँ पनि राख्यौँ। यो चाहिँ घरकै घरपाले धनियाँ के, घरमा पाइनेवाला धनियाँ हो, वन धनियाँ। यसको स्मेल पनि एकदम मिठो लाग्छ अनि कडा पनि हुन्छ र राम्रो पनि हुन्छ है। अनि मैले यहाँ किमा पनि मुसेर रेडी पारिसकेकी थिएँ। अनि ठुलो दिदीले चाहिँ चटनी रेडी पार्दै हुनुहुन्थ्यो भने मम्मीले नानीहरू बोलाउँदै। अनि पानी पनि हेर्नु न कस्तो पानी परिरहेको। अनि यसको धुन त एकदम फ्लावर लभर हो हाम्रो घरको परिवारहरू, एकदम फुलको सोकिन छ कि है। अचेल त सबको घर फुलहरू हुने, तर फुलले चाहिँ एकदम राम्रो देखिने के घर पनि। नानी फेरि झिझिएर आज।
झिझिरहेछिन् नानी।
काडी।
अघि न मामुले गर भन्दा गर्नु परेन।
हाम्रो केटकेटीले यस्तरी पर्छ, नपरो भन्दा नि मान्दैनन् कि फेरि।
खतरा हो नि।
नपरो त।
खोइ कहाँ गरे यसले फेरि?
त्यसपछि यता चाहिँ भाँडा बसाले मसाएर है, आगोमा पकाएको खानाहरू मिठो त हुन्छ है। अनि यो चाहिँ हाम्रो घर हो, पानी परेर हेर्नु न। अनि यहाँ चाहिँ दिदीले पानी सार्नुभयो गाउरीदेखि सुप गराउनको लागि। त्यसपछि अघिको पिसेको लसुन अदुवाको पेस्ट अनि सँगसँगै प्याज पनि दिदीले काट्नुभयो। सादा सिम्पल गरेर खाने भनेर सुप है। अनि यो चाहिँ मासुको हड्डीहरू त राख्नै पर्यो। त्यसपछि आगो लाएर स्वादअनुसारको नुन पनि राख्नै पर्यो सुपमा। धेरै राख्यो भने त फेरि पानी सुकेर चर्को हुन्छ। अनि मैले चाहिँ यहाँ ढक्कनले ढाकेर यता पिठो गुन्न डो पनि अघि नै रेडी भइसकेको थियो भने अब चाहिँ मोमोको लागि हामीले तर्फर गर्न लागिसक्यौँ। केटकेटी भएपछि केटकेटीले नै भोक लाग्यो भनिरहेथे, अनि बुढी मम्मी पनि हुनुहुन्थ्यो, त्यही भएर हामीले चाहिँ छिटछिटो गराउनतिर लाग्यौँ है। अनि यसमा चाहिँ पानी परेर है, पानी एकातिर तेल एकातिर तैरेर फेरि मैले फेरि पुछेन। अनि हेर्नु न तेल र पानी कस्तो छुट्टेको के। घरमै बनाएर मोमो खाने बानी भएर हो कि के हो, बाहिरको मोमोहरू त मिठै नलाग्ने कि आजकल त। अनि उता चाहिँ दिदीले मोमोको लागि भनेर यो डल्लाहरू गराउँदै हुनुहुन्छ भने मैले चाहिँ यता बनाउनको लागि म रेडी पोजिसनमा छु। तर मनले मानेन, लास्टको भाँडा चाहिँ कपडाले पुसेर मैले रेडी बनाएँ तेल लाएर पनि। अनि चाहिँ यहाँ मैले मोमो गराउनको लागि किमा पनि राखेर बुट्टा भर्न लागेँ है साथीहरू। मलाई चाहिँ गोलोमा भन्दा यसरी गराएको राम्रो लाग्छ। गोलो नि राम्रै हुन्छ हुन त, तर यसरी गराएको चाहिँ राम्रो लाग्छ। त्यसपछि मैले मोमोहरू पनि स्टिममा भरेँ। अनि चाहिँ यसलाई पनि स्टिम गर्नको लागि भक्लक भक्लक उम्लेको पानीमा बसालेँ है साथीहरू।
त्यसपछि एकछिनपछि पाकेर नै रेडी भइसक्यो। अनि यता फेरि चटनी दिदीले पिसेर राखिसक्नु भएको थियो, तर आज चाहिँ चटनी अलि पातलो भएछ। मम्मीले मैले खान्छु भन्नुभयो, मम्मीले खानुभएको मिठो ह भन्दै खानुभएको छ। अनि हामी तिन दिदीबहिनीले पनि खाना लायौँ। अनि क्यामेरा त कस्तो धुमिलो न धुमिलो आएछ। ल साथीहरू, आजलाई यति भन्दै बाई बाई।